हेलो हजुर, आजको भिडियोमा चाहिँ हामी जापानका गाउँ गाउँका घरहरू देखाउनेछौँ। जापानमा रहेका ठुला ठुला बिल्डिङ र गाउँतिर रहेका सानातिना घरहरूमा के फरकता हुन्छ त? किन जापानमा काठको घरलाई धेरै प्रायोरिटी दिन्छ, किन काठको घर बनाउँछन् त यिनीहरू? अनि यस्तो काठको घरमा चाहिँ बस्दाखेरि खतरा हुँदैन? आजको भिडियोमा चाहिँ हामी जापानमा काठले बनेका घरहरू के कस्ता हुन्छन् अनि हामीले मन्थली भाडा के कति तिरिरहेका छौँ, आउनुहोस् आजको भिडियोमा हामी सम्पूर्ण जान्नेछौँ। कोन्निचिवा गाइज, आजको भिडियोमा चाहिँ हामी जापानका घरहरू हेर्नेछौँ। आज म हजुरलाई एउटा घर देखाउन चाहन्छु जुन घरमा म बसेको छु। आउनुहोस् आजको भिडियो चाहिँ घरमै गएर हेरौँ। आजको भिडियोमा चाहिँ मैले यो घर देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो अपार्टमेन्ट रहेको छ। यसमा चाहिँ धेरैजना पनि बस्नुहुन्छ। मेरो साइडमा जापानिजहरू पनि हुनुहुन्छ हैन। आउनुहोस् आजको भिडियोमा चाहिँ हामी जापानको अपार्टमेन्ट भिजिट गरौँ। नयाँ मान्छे अथवा डेलिभरीको लागि चाहिँ ढोकाको अगाडि चाहिँ बेल बटन छ। रातिमा कसैले बेल बजायो अथवा ढोका ढाइराक पार्यो भने चाहिँ अब त्यहाँ चाहिँ टेलिफोन छ। सुरुमा अब आफ्नै मान्छे हो कि भनेर फोन उठाउनु। हेलो, को हो? कसलाई खोज्नु भएको? ए ल ल खोल्दै। यदि आफ्नो मान्छेले पनि साउन्ड दिएन भनेपछि अनि यहाँबाट हजुरले यसरी हेर्नु पर्यो, क्यामेराबाट यसरी बाहिर हेरेपछि अनि अनुहार देखा भन्ने होइन। अब यसको फेसमा त आउँछ आउँदैन थाहा छैन, तर त्यसको अलिकति वरिपरि चाहिँ देखिन्छ कस्तो मान्छे हो भन्ने चाहिँ। ढोका चाहिँ यहाँ अब एउटा लक गर्ने पनि भयो, अनि यो गराएपछि खुल्दै खुल्दैन। ल आफ्नै मान्छे रहेछ, ल ढोका खोलिदिउँ। खोलिदिइसकेपछि अब हामी भित्र जाँदाखेरि यहाँ भित्रको फङ्सनहरू अथवा के के छ जापानको घरहरूमा। यो चाहिँ हाम्रो कोलिया भयो। यतातिर हजुरले देख्न सक्नुहुन्छ किचन छ, किचन अनि भाँडा माझ्ने ठाउँ हो होइन। अनि यतातिर यो चाहिँ जुत्ता राख्ने ठाउँ हो होइन। यता साइडमा यो चाहिँ खोलेको चाहिँ तरकारीहरू राख्ने, भाँडाहरू राख्न मिल्ने बनाएको छ। हामीले केही पनि तल चाहिँ बनाएको त छैन, त्यो यत्तिकै राखेको छ होइन। अनि यहाँ चाहिँ दराज जस्तो बनाएर पनि राख्न मिल्छ। अनि यो चाहिँ हाम्रो किचन भयो। किचनको त डब्बा डुब्बी राखेको, त्यसको तल चाहिँ जुत्ताहरू राख्ने ठाउँ छ। अनि यतातिर चाहिँ बाथरुम भयो। यो चाहिँ बाथरुम बाथटब होइन सम्पूर्ण भएको हुन्छ। यो चाहिँ बाथरुम भयो। बाथरुमबाट अलि अगाडि बढिसकेपछि अनि साइडमा चाहिँ टोयलेट छ। अलिकति रुम चाहिँ साँग्रो साँग्रो छ हाम्रो चाहिँ होइन, अलिकति पकाउँदाखेरि अलि अप्ठ्यारो हुन्छ। यो चाहिँ जापानको अलिकति एडभान्स सिस्टमको टोयलेट पनि छ। अनि यहाँ चाहिँ हजुरको मेसिनले आफै धोइदिने, पखालिदिने, सबै आफै काम गर्छ। अनि माथि चाहिँ फ्लस गरिसकेपछि, अब यसरी फ्लस भइसकेपछि माथि चाहिँ पानी तल पनि फ्लस हुन्छ, त्यही पानी चाहिँ माथि चाहिँ हातसात धुन पनि मिल्ने हुन्छ। यो चाहिँ रियुज पानी भन्छ होइन, जापानमा रियुज गर्ने पानीलाई भन्छ। अब योभन्दा अगाडिको रुमहरू हेर्न जाऊँ। ल अब अगाडि रुम खोलिसकेपछि एउटा वान डिके भन्छ होइन, भनेको एउटा रुम प्लस अब बाथरुम, टोयलेट, बाथरुम, किचन भइहाल्यो। यो चाहिँ हाम्रो रुम छ। अब यो ग्रिन पर्दा किन लगायो भन्नु होला, त्यो चाहिँ नभन्नु होला, किनकि हजुरले भिडियो धेरै हेर्नुभएको होला। यो सानो रुम छ। अब यतातिर मैले लुगाहरू टङ्गाएको छु। तल चाहिँ चामलको बोरा राख्ने ठाउँ नभएर बिस्ताराको तल राख्नुपर्ने स्थिति आएको छ। जापानमा चामल कति महँगो छ है, त्यही भएर पहिले नै स्टकमा राखिसकेको छौँ। अनि यतातिर हाम्रो family photo, my favourite Ganesh भगवान, अनि गणेश भगवानको मूर्ति होइन। अब त्यति राम्रो बनाएर त राखेको छैन रुम, जे होस् सानो भए पनि काम चलाउँछ भनौँ। अनि एउटा खुर्सानी पनि जागेको छ। यति हो प्रगति, जापानको प्रगति भनेको यही हो। एउटा खुर्सानीको बोट उम्रा छ। अनि यो चाहिँ वान डिकेको रुम भयो। कोन्निचिवा, सबैलाई नमस्कार छ। आजको मेरो अपार्टमेन्ट भिजिटमा आज चाहिँ हामी जापानको किनुगावा भन्ने ठाउँमा बसेका छौँ होइन। अब यही अपार्टमेन्ट हजुरले त्यो ठाउँमा अब टोकियो होइन, साइतामा, चिबा अथवा सिटी एरियामा भएको भए धेरै नै महँगो पर्छ। यो चाहिँ हाम्रो अलिकति इनाखा गाउँ एरियामा छ। अब यसको क्षेत्रफल अथवा यसको कोठाहरू हेर्दाखेरि चाहिँ कस्तो छ भनेपछि त्यहाँदेखिबाट हजुरले यहाँसम्म देख्नुभयो एउटा रुम, ठुलो रुम, हल रुम जस्तो छ। अनि उतातिर टोयलेट, बाथरुम, किचन एउटा रुम छ, जस्ट एउटा रुम त्यो साइडतिर। त्यो साइड भनेको रुम त के भन्नु होइन, अब त्यसलाई टोयलेट, बाथरुम, किचन सिचन सम्पूर्ण त्यसमा पर्यो। अनि एउटा रुम चाहिँ हल रुम भयो। अहिले चाहिँ हामी दुईजना छौँ र यो रुम ठिकै ठिकै छ होइन। अब भोलि पर्सि फ्यामिली आउँदाखेरि, भोलि पर्सि बच्चा बच्ची हुँदाखेरि यो रुम अलिकति साँग्रो हुन्छ। अब त्यसपछि हामीले चाहिँ अब दान चाहिँ अप्लाई गर्ने कि नयाँ रुम ल्याउने कि भन्ने ऊ पर्छ। यो चाहिँ अब म अहिले तत्काल बसिरहेको रुम चाहिँ यो कम्पनीको हो, होस्टेल टाइपमा हो। त्यो होस्टेल भन्दा पनि अब कम्पनीको अपार्ट हो होइन, उसको अपार्ट हो। अब यसको पैसाको कुरा गर्दाखेरि चाहिँ यसको कति छ भन्दाखेरि उता अगाडि पार्किङ गरेको अहिले चाहिँ 2000 लाग्छ होइन। अनि रुमको चाहिँ 20,000 छ जापानमा। अब अलिकति हामी भित्र बसेको हुनाले चाहिँ 20,000 हो, होइन भने अरू साथीहरू होइन अरू अरूको पनि यसो हेर्दाखेरि चाहिँ 10,000 छ, कसैको 15,000 छ, कसैको 20,000, यति नै हो। सबैभन्दा सस्तो भनेको सुनेको भनेको मैले यही हो, 10,000, 15,000, 20,000। होइन भने त जापानमा यत्तिको रुमलाई चाहिँ अब सिटी एरियामा अथवा टोकियो होइन, साइतामा, चिबा अथवा जुनसुकै ठाउँको बिजी सिटी एरियामा हुन्छ नि, त्यो ठाउँमा खोज्ने हो भने यत्तिको रुमलाई 60,000देखि 70,000 पर्छ। यत्तिको रुमलाई चाहिँ 60देखि 50देखि 60सम्म पर्छ होइन सिटी एरियामा। तर हामी चाहिँ अलिकति भित्र भएको हुनाले चाहिँ 20,000 भनेको अब उस्तै पऱ्यो, नेपालमै 20,000भन्दा महँगा रुमहरू भइसकेका छन् होइन। अब यति चाहिँ ठिकै हो, अब कम्पनीले दिएको छ। अब अलिकति साँग्रो चाहिँ साँग्रो छ। आफू म नेपालमा बस्दाखेरि पनि जापानको रुम कस्तो हुन्छ है भन्दा अब यो रुम चाहिँ एउटा थोरै यो रुमको कुरा गरौँ है। यो रुमको कुरा गर्दाखेरि चाहिँ हजुरले काठै काठको छ कि, काठै काठको छ, यता पनि काठ, उता पनि काठ, यता पनि काठ होइन। म देखाउँछु यसको भित्ता है, यो साइडतिर कोही पनि छैन, यो साइड देखाउँछु है। यो भित्ता छ है, देख्नुभयो नि, यो काठै काठ हो। अब यो पनि काठ छ, यो माथि छत छ नि, यो माथिको छत यो पनि काठै छ होइन। अनि यसमा अब यस्तो यता हेरौँ, यता हेरौँ हजुरको, यो पनि पुरै काठै काठको छ। अब सम्पूर्ण काठै काठको घरै छ कि। अब यही हो काठको घर भन्छ नि जापानमा कस्तो हुन्छ। यो भुइँचालो आयो भने अब यता पनि हेर्नु नि, सबै काठको छ यहाँ, पुरै काठको यस्तो बनाएको छ। अब यो चाहिँ भुइँचालो आयो भने चाहिँ अब सित्तीमा यो नढलोस् होइन, केही नबिग्रोस् भन्नको लागि यस्तो बनाएको हो। अलिकति साँग्रो चाहिँ छ, मैले अलिअलि भिडियो बनाउनु भएको हुनाले यतातिर ग्रिन पर्दा पनि छ होइन, अलिकति साँग्रो चाहिँ साँग्रो छ। अब सम्पूर्ण कुराहरू यति नै छ होइन। अब यतातिर झ्याल खोल्यो, अलिकति तरकारीहरू पनि रोपेको, यो साइडतिर झ्याल खोलेर यसो हेर्दाखेरि तरकारीहरू पनि रोपेको छु होइन। तरकारी के हो, एउटा खुर्सानी चाहिँ जागेको छ। अब चाहिँ तपाईँको अब कति हो यो अहिले आज जिउ इचिगाचुको 18 भने 11 महिनाको 18 तारिक हो भनेपछि 12 महिनाको लास्ट लास्टतिरबाट यो पुरै हिउँले सब हिउँ पर्छ, हिउँले जाम हुन्छ होइन। अब थोरै लास्ट चिसो छ, अब देख्दाखेरि बाहिर चाहिँ उज्यालो देखिन्छ, मेरो हात बाहिर अलिअलि भिडियो बनाउन बाहिर गएको, हात चिसो कठ्याङ्ग्रेर यस्तो भएको छ, लास्ट चिसो छ बाहिरतिर चाहिँ। अब हावा पनि चलिरहेको छ। अनि यति नै छ जापानको रुम। अब जापान नेपालमा पनि सायद अब लास्ट महँगो भइसकेको छ होइन। यति 20,000 होइन 25,000मा त कहाँ पाउँछ। नेपालमा पनि लगभग अलिकति अब काठमाडौँतिर त अलिक महँगो भइसकेको छ, अलिकति अब भित्र होइन अरू ठाउँतिर भए पनि महँगो चाहिँ महँगो भइसकेको छ। लगभग हजुरको 7,000, 8,000, 10,000सम्म रुम भइसकेको छ भने चाहिँ अब जापानमा 20,000मा पाउनु चाहिँ राम्रै हो। रुम पनि नराम्रो त्यति छैन, अलिकति साँग्रो चाहिँ साँग्रो हुन्छ होइन। अब अलिकति अब गभर्मेन्ट रुम अप्लाई गरौँ कि भनेको, गभर्मेन्ट रुम पनि यत्तिकैमा पाउँछ, लगभग 20,000, 25,000, 30,000मा दुईवटा तिनवटा रुम भएको पाउँछ। अब त्यो अप्लाई गर्नु पऱ्यो, यदि पऱ्यो भने चाहिँ नेक्स्ट भिडियो गभर्मेन्ट अप्लाई कसरी गर्ने र कस्तो रुम हुन्छ मैले नेक्स्ट भिडियो लिएर आउनेछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिचेर बेल आइकन क्लिक गर्नुहोस्। मैले हालेको भिडियो हजुरलाई मनपर्छ भने लाइक पनि गरिदिनुहोस्। Thank you so much आजको भिडियो हेरिदिनु भएकोमा।